कृषि विकास ओभरअल सबैको भनेपछि समग्र रूपमा नेपालको हेल्थ, इकोनोमिक रूपमा, जनताको रूपमा सबैको जुन हेल्थ छ, जुन इकोनोमीको छ, हरेक कुरालाई एउटा ठुलो सहयोग गर्ने अभियान यो राष्ट्रिय सभाले चलाइरहेको भनेर अब मिडियाहरूमा आइयो, देखियो, बुझियो र यही सन्दर्भमा म आज चाहिँ यही इस्युमा, यही विषयमा कुरा गर्नको लागि आज म राष्ट्रिय सभामा आएको छु। अब म पहिला चाहिँ के गर्छु भन्दाखेरि सबैलाई चाहिँ, सम्पूर्ण दर्शकहरूलाई चाहिँ सबैलाई welcome गर्न चाहन्छु र म अब एपिसोड सुरु गर्न चाहन्छु। आजको एपिसोड एकदम राम्रो छ। नमस्कार सबैलाई। राष्ट्रिय सवालमा आजको यो ऐतिहासिक क्षणको सुरुवात भइरहेको छ। यो कसरी ऐतिहासिक भन्दाखेरि मान्छेहरू हामी सपनाहरू धेरै बुनेका छौँ, सपनाहरू धेरै देखाएका छन् र त्यो सपनाहरू पुरा नभएका हाम्रा विगतका इतिहासहरू छन्। त्यसलाई ब्याकग्राउन्डमा हेर्दै गर्दाखेरि हामी अर्को सपना बुन्न गइरहेका छौँ र यो सपना चाहिँ मैले आफ्नो सामान्य बुझाइअनुसार के देखेँ भने नेपालको एग्रिकल्चरलाई रिभोल्युसन गर्नुपर्छ, त्यसलाई क्रान्तिकारी रूपमा एउटा अर्कै सोचले अर्कै तरिकाले अगाडि बढाउनुपर्छ भन्ने अभियान रहेछ एउटा। यो SSIAST, Sri Sri Institute of Agriculture Science and Technology भन्ने यो संस्थाले अब दिजु चाहिँ यता लाग्नुभएको छ। अब म दिजुबाट सुरु गर्न चाहन्छु। फर्स्ट मलाई सामान्य परिचय दिनु होला, किन भन्दाखेरि हाम्रो दर्शकलाई थाहा होस् हजुरको सामान्य परिचय।
अब तिनवटा क्यामेरातिरै नमस्ते सबैलाई। यता म सुवर्णा बस्नेत मेरो नाम, अनि म आर्ट अफ लिभिङको प्रशिक्षक छु र म चाहिँ फुल टाइम आर्ट अफ लिभिङमा छु।
हजुर।
सो हाम्रो मेन कार्यक्रमहरू भनेको चाहिँ हाम्रो योग, ध्यान, प्राणायामको कार्यक्रमहरू हुन्छ, विभिन्न प्याकेज प्रोग्राम्सहरू छ हाम्रो, म त्यसको प्रशिक्षक। तर हाम्रो चाहिँ मानिस, हरेक मानिस, व्यक्ति व्यक्तिलाई शारीरिक मानसिक स्वास्थ्य बनाउनुको साथसाथै हाम्रो पर्यावरण पनि स्वस्थ हुनुपर्छ। सो त्यसले गर्दाखेरि हाम्रो विभिन्न अरू कार्यक्रमहरू पनि छ। सो योग, प्राणायाम, ध्यानको व्यक्ति व्यक्तिको लागि कार्यक्रमको साथसाथै हाम्रो गाउँ विकासको कार्यक्रमदेखि लिएर कृषिको कार्यक्रमदेखि लिएर होइन, जेलमा पनि, हाम्रो रिह्याब सेन्टर्सहरूमा पनि। सो जहाँ जहाँ मानिसहरू हुनुहुन्छ, जहाँ जहाँ इन्भाइरोमेन्ट छ, त्यहाँ चाहिँ हाम्रो सबै किसिमको कार्यक्रम छ। सो त्यो मध्येमा आज हामी कुरा गर्न आइरहेको छौँ हाम्रो आर्ट अफ लिभिङको नेचुरल फार्मिङको, Sri Sri natural farming. So यो प्राकृतिक कृषि प्रणाली।
ओके, यो अब अहिले प्रडक्सनको जमाना छ, प्रफिटको जमाना छ, मान्छे कर्पोरेटमा गइरहेको छ होइन, जस्तै विषादी हाल्ने। अहिले हाम्रो नेपालमा पनि अब धेरै वर्ष भइसक्यो, हामी पनि एउटा कमर्सियल फार्मिङमा गइसकेका छौँ। अनि कमर्सियल फार्मिङमा जाँदाखेरि किसानले त जसरी भए पनि अब प्रफिटै खोज्ने हो भने त बिचरा उसको पनि एउटा जीवन चलाउनु पर्ने हुन्छ, त्यसबाटै आफ्नो छोराछोरी फ्यामिलीको भनौँ न एज अ होल सबै फ्यामिलीको उनीहरूले भरण पोषण गर्नुपर्ने हुन्छ र त्यसैबाट आफ्नो जीवन मेन्टेन गर्नुपर्ने हुन्छ। मलाई यस बुझाइदिनुहोस् कि हाम्रो नेचुरल फार्मिङको चाहिँ बेसिक्सहरू के के हो, मलाई सामान्य, किन भन्दाखेरि जनताले अहिले हामी बुझ्दैनौँ नि त, किनभने हामी त कमर्सियल फार्मिङ गरिरहेका छौँ अथवा सस्टेनेबल फार्मिङ गरिरहेको छैनौँ, हामी यसो गुजाराको लागि मात्रै फार्मिङ गरिरहेका छौँ। स्पेसली हुन त नेपाल चाहिँ अब एग्रिकल्चरको के भन्छ कृषि प्रधान देश भनिन्छ होइन। मलाई सर्टली नेचुरल फार्मिङ भनेको के हो, प्राकृतिक कृषि?
यो जुन ओरिजिनल पहिला पहिला हाम्रो हजुरबुवा बाजे बराजुहरूको पालोमा जसरी कृषि हुन्थ्यो त्यही कृषि प्रणाली हो होइन। त्यति बेला गाई हुन्थ्यो, गाईको मलमूत्रबाट हाम्रो कृषिको प्रणाली हुन्थ्यो। अब यो कमर्सियल जुन भन्नुभयो होइन, अब पछि रसायन मलहरू आयो, यो त धेरै पछिको कुराहरू भयो। सो हामी चाहिँ यसमा बिना कुनै रसायन, प्राकृतिक भनेपछि प्रकृतिले हामीलाई जे दिन्छ, सो हामीलाई गाई पनि प्रकृतिको अङ्ग हो। सो गाईबाट जुन मलमूत्र हुन्छ त्यो दुधभन्दा पनि त्यसमा होइन, मतलब एउटा दुध जुन आउँछ त्यसले बच्चाहरू या घरको मान्छेहरूले दुई चारजनाले खान पाउनुभयो। तर एउटा खेतमा जब सिँचाइ हुन्छ, त्यो मलजल हुन्छ, त्यो त पुरा गाउँले या त्यो अझै उत्पादन धेरै भयो भने त पुरा देशले, अझै एक्सपोर्ट पनि हुन्छ, पुरा विश्वले खान पाउँछ, त्यो पनि प्राकृतिक शुद्ध। सो त्यो मलमूत्र प्लस गाउँको खेतमै हुने कुराहरू जस्तै खोर्सानी, लसुन, निमको पत्ता, यो सबै कुरा होइन। अब उखु हुन्छ, उखुबाट हामी गुड बनाउँछौँ, ज्यागरी भन्छ जुन इङ्ग्लिसमा होइन। सो त्यसबाट हामी विभिन्न कुराहरू जस्तै मलदेखि लिएर, सो हाम्रो यसलाई चाहिँ हामी हाम्रो भाषामा भन्दाखेरि संस्कृतको भाषामा भन्दाखेरि जीवामृत र घन जीवामृत, यो चाहिँ हाम्रो मल भयो, अमृत हो नि त यो त होइन, उनीहरूलाई पोषण गर्ने। त्यस पछाडि अब किराहरू आउँछ, फट्याङ्ग्राहरू आउँछ, जसले चाहिँ बोट बिरुवाको नाश गरिदिन्छ।
हजुर।
कुनै त बोट बिरुवालाई फाइदा दिने माउरीहरू छ होइन, फाइदा गर्ने छ भने कुनै चाहिँ बोट बिरुवालाई खाइदिने या किरा लाग्ने होइन, नाश गरिदिने पनि हुन्छ। सो त्यो कीटनाशक पनि चाहियो। अब अहिलेको प्राकृतिक प्रणालीबाट गयौँ भने हाम्रो सो कीटनाशकहरू पनि होइन न, अग्निआस्त्र, ब्रह्मास्त्र, because यो अस्त्र हो नि त, त्यसलाई नाश गरिरहेछ होइन। सो नेचरले नै, सो प्रकृतिमा जे छ त्यसबाटै हामी यो सबै बनाउँछौँ, न कि बाहिरबाट किनेर कुनै रसायन भएको पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू ल्याएर होइन।
नेचरले डिजाइन गरेको अस्त्र। ओके।
सो हरेक कुरा मलदेखि लिएर पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स पनि सबै हामी प्राकृतिक तरिकाले नै आफ्नो खेतमा जे छ त्यसबाट पाउने कुराहरूबाट नै हामी बनाउँछौँ।
ओके, मैले इन्फर्मल्ली श्याम दाईसँग हजुरसँग कुरा गर्दा पनि एउटा त्यो सूचना पाएको थिएँ। के सूचना पाएको थिएँ भन्दाखेरि यो नेचर फार्मिङलाई चाहिँ एउटा तपाईँहरूको भिजन, यो राष्ट्रिय सवालको एउटा त्यो ड्रिम अनुसार चाहिँ के गर्नु खोजिएको छ भनेर मैले सुन्नमा पाएँ कुराकानीको सन्दर्भमा। त्यो चाहिँ अब अल नेपाल र वर्ल्ड वाइड पनि गर्न सकिने एउटा ठुलो प्रस्पेक्ट बोकेको एउटा यो हाम्रो अभियान हो। अभियान त विभिन्न छन्, यो अभियान त को पाटाहरू विभिन्न भए पनि हामीले चाहिँ एग्रिकल्चर सेक्टरमा नेचर फार्मिङलाई चाहिँ हामीले इम्फासिस गरिरहेछौँ अथवा महत्त्व दिएर यसलाई चाहिँ हामी लोकल बडीसँग, प्रत्यक्ष जनतासँग गएर यसको तौर तरिका कसरी गर्ने र योबाट के के लिन सकिन्छ, कसरी चाहिँ प्रडक्सन लिन राम्रो गर्न सकिन्छ विदाउट फर्टिलाइजरबाट, अनि र जीवन र जगतको ब्यालेन्स गरेर नेपालीहरूको जीवनस्तर अगाडि बढाउनको लागि तपाईँहरूले एउटा ठुलो योजना ल्याउनु खोज्नु भएको रहेछ। त्यो के हो, त्यो कसरी जाँदै हुनुहुन्छ यसको नेचर फार्मिङलाई लिएर?
अब जो श्याम बस्नेत भन्नु मेरो बुवा हुनुहुन्छ होइन, अब यो राष्ट्रिय सवाल उहाँले स्टार्ट गर्नुभएको, सो त्यो चाहिँ राष्ट्रिय सवालको योजना भयो।
हजुर
म भएँ ना, अब बुवा नै हुनुहुन्छ, मेरो घरमै भइरहेछ यो सबै कुरा होइन, तर म त्यसको पाटो त भइहालेँ। तर म चाहिँ आर्ट अफ लिभिङको प्रशिक्षकको नाताले मेरो रोल यसमा के हुन्छ, यो हाम्रो जति पनि किसानहरू हुनुहुन्छ देशव्यापी, सो यो सबै देशव्यापी जति पनि किसानहरू हुनुहुन्छ उहाँहरूलाई अब एकैचोटि त सम्भव नहोला, त्यो फेज वाइज डिफ्रेन्ट फेजमा या कुनै एउटा ठाउँमा हामी जम्मा गरेर हामीले कार्यक्रम पनि यसरी नै गर्छौँ आर्ट अफ लिभिङमा पनि होइन।
हजुर हजुर
हाम्रो कुनै कार्यक्रम हुन्छ त्यहाँ हामी होइन कतिजना आउनुहुन्छ एकचोटि, हाम्रो हलको क्यापासिटी कति छ सबै हेरेर, सो त्यतिजनालाई हामी एकचोटिमा त्यहाँ ट्रेनिङ दिन्छौँ।
हजुर हजुर
सो हाम्रो ट्रेनिङ चाहिँ 3 दिनको, यो नेचुरल फार्मिङको ट्रेनिङ हाम्रो आर्ट अफ लिभिङको 3 दिनको तालिम हो यो। 3 दिनको दिनको 3 घन्टा भनेपछि लगभग 9 घन्टाको हाम्रो यो शिविर हुन्छ।
हजुर।
सो किसानहरू त्यहाँ आउनुहुन्छ, हामीले उहाँहरूलाई थ्योरी र प्र्याक्टिकल हजुर प्रयोग दुइटै हामी उहाँहरूलाई दिन्छौँ, त्यो सिकाउँछौँ।
सैद्धान्तिक र प्रयोगात्मक ज्ञान।
त्यो सिकिसकेपछि उहाँहरूले गएर आफ्नो खेतमा प्रयोग गर्नुहुन्छ। अब हामीले उहाँलाई मल बनाउने, अघि मैले जुन नाम लिएँ जीवामृत र घन जीवामृत होइन, जीवामृत भनेको चाहिँ तरल हुन्छ, घन जीवामृत घन भनेको सलिड होइन, सो त्यो चाहिँ ठोस हुने भयो। सो यो दुइटै बनाउँछौँ। अब यसको हरेक कुराको सेल्फ लाइफ हुन्छ, जस्तै औषधिमा हेर्नुभयो भने यहाँको एक्सपायरी डेट भन्छ नि होइन। सो तपाईँले यो जुन जीवामृत बनाउनुहुन्छ यो तरल हुन्छ, त्यसमा यो अमृत त्यो किन जीव भनिरहेछ, किनभने त्यहाँ ब्याक्टेरिया माइक्रोब्सहरू हुन्छ,
जीवित प्राणीहरू त्यहाँभित्र।
जीवित प्राणीहरू त्यहाँ छ होइन। त्यसको पनि साइन्स पछि भनौँला, यहाँले क्वेसन सोध्नुभयो भने। सो यो जीवामृत र घन जीवामृतमा त्यहाँ माइक्रोब्सहरू छ, because त्यो तरल छ, त्यसको सेल्फ लाइफ लगभग 1 हप्ता। तपाईँले आज बनाउनु भयो भने त्यो 1 हप्तासम्म छरिसक्नु पर्यो जमिनमा होइन। अनि अब जुन बेला चाहिन्छ त्यसको 1 हप्ता जति अगाडि या 2-4 दिन अगाडि यहाँले बनाएर जे होस् 1 हप्तापछि त्यो माइक्रोब्सहरू त्यहाँ मर्छ।
ओके, मेरो क्वेसन यहाँ के रह्यो भन्दाखेरि हामीले 3 दिनमा प्रत्येक दिनको 3 घन्टाको ट्रेनिङ गर्छौँ भनेका छौँ, 9 घन्टाको ट्रेनिङ भयो।
त्यो ट्रेनिङमा सिक्ने कुराहरू चाहिँ एउटा चाहिँ भयो हाम्रो जीवामृत र घनामृत।
जीवामृत र घन जीवामृत। घन जीवामृत, घन चाहिँ ठोस भयो, त्यसमा त्यो माइक्रोब्सहरू चाहिँ फ्रिज भएर बस्दिन्छ कि, अनि त्यो चाहिँ त्यसको shelf life 6 months.
हजुर, एउटा। Okay
So घन जीवामृत चाहिँ तपाईँले बनाउनु भयो भने आज बनाउनु भने 6 महिनासम्म प्रयोग गर्न पाउनुभयो।
ओके।
सो दुइटाको सेल्फ लाइफको मात्रै डिफ्रेन्स हो, नभए दुइटाको युटिलिटी चाहिँ एउटै कुरा, उपयोग चाहिँ एउटै छ।
दोस्रो
सो दुईवटा कुरा हाम्रो यो मल भनौँ, यो मलमा चाहिँ दुईवटा किसिमको मल भयो।
एउटा मलको कुरा गयो, हामी मल बनाउन सिकाउँछौँ।
अर्को चाहिँ हाम्रो यो पेस्टिसाइड्स र इन्सेक्टिसाइड्स जुन भन्यौँ, सो त्यसको चाहिँ नामहरू अघि मैले भने होइन, अग्नियास्त्र, ब्रह्मास्त्र र अर्को बिर्सेँ मैले नाम अहिले।
ओके, हजुर। एनिवे,
बाई the way यो क्ल्यारिफाई पनि गर्नु जरुरी छैन, म भर्खरै I had त्यो ज्वरोबाट रिकभर भएको हुनाले होइन।
हजुर, होइन ठिकै छ। यसलाई अर्को अझ डिटेलमा जाउँला। यो चाहिँ आज चाहिँ एकदम सामान्य रूपमा सामान्य जिके लिनु खोजेको, जेनरल नलेज लिनु चाहिँ।
या सो बेसिकली हाम्रो पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स, कीटनाशकहरू भनौँ न होइन, या फन्जिसाइड, फङ्गसहरू पनि लाग्न सक्छ, लाई लाग्छ नि होइन।
ओके।
सो यो तिनटैलाई निवारण गर्ने कुराहरू त चाहियो। सो त्यो पनि बनाउन हामी सिकाउँछौँ र त्यो सिकाउँदाखेरि अब हाम्रो सामग्रीहरू पनि चाहियो। त्यहाँ सामग्रीहरू किसानहरूले नै लिएर आउनुहुन्छ, आफ्नै गाउँबाट लिएर आउनुहुन्छ।
फिजिबल छ त्यो, उनीहरूले लोकल रिसोर्सै युज गर्नु मिल्छ।
रिसोर्सेस जस्तै के के चाहिन्छ, जीवामृत र घन जीवामृतको लागि हामीलाई चाहियो गाईको शुद्ध लोकल गाई, त्यो जर्सी गाई नै, भैँसी नै, यो कुखुरा बाख्राहरू नै, यो शुद्ध देशी गाई नै, हाम्रो लोकल गाई नै हुनु पर्यो होइन।
हजुर।
अझै त्यो चुरो भएको गाईहरू हुन्छ नि होइन। सो यो गाईले गाईको मलमूत्र र गुड, त्यो ज्यागरी गुड भनेको के भन्छ तपाईँलाई यसलाई, सक्खर।
गोबर मैले पनि बिर्सेँ। ए प्लिज, ए गुड, सखर सखर,
अब हिन्दीमा सक्खर भन्यो भने चिनी भनेर बुझ्नुहुन्छ, फेरि नेपालीमा सक्खर भन्यो भने चाहिँ त्यो खैरो रङको जुन छ नि होइन।
गुड गुड, हजुर हजुर हजुर,
सो त्यो तिनवटा कुरा चाहिन्छ हाम्रो यो बनाउनलाई, जीवामृत र घनजीवामृतलाई।
मल,
अब यो अग्नियास्त्र ब्रह्मास्त्रहरू बनाउनको लागि, त्यो पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स, फन्जिसाइड्सहरू बनाउनको लागि चाहिँ यही कुराहरूको साथसाथै अब कुन चाहिँ अस्त्र बनाउँदैछौँ त्यसमा डिपेन्ड गर्छ। हामीलाई खोर्सानी चाहिन सक्छ, खोर्सानी त पिरो हुन्छ नि त, मार्छ नि त्यसले होइन।
ओके,
सो खोर्सानी, निमको पत्ता, लसुन, यो कुराहरू अब यो सबै त सबैको गाउँको खेतमै हुन्छ।
एकदमै।
सो केही पनि यो एक्स्ट्रा अर्डिनरी कुरा छैन।
भनेपछि हाम्रै घर आँगनका करेसा बारीका देखि गोठसम्मको एउटा कमाइनको के भन्छ संयोजन गऱ्यो भने चाहिँ हामी आफैले घरमा चाहिँ
हो, हजुरले इमेजिन गर्नुहोस् न, यो 100, 200, 300, 400 वर्ष अगाडि हाम्रो बुवा बाजेहरू कहाँ जानुहुन्थ्यो र के पाउँथ्यो बजारमा गएर किन्न पाउनको लागि? सो उहाँले जे बनाउनुहुन्थ्यो घरमा जे छ होइन, हाम्रो घरमा हामीलाई पनि बिमारी भयो भने हामीलाई घरेलु उपचारहरू हुन्थ्यो नि त, हो होइन, हो।
जरा खाने चलन थियो, पात खाने चलन थियो।
अनि अब त्यस्तै हाम्रो पनि प्लान्टहरू, बोट बिरुवालाई रोग लाग्यो भने पनि त कहाँबाट ल्याउने त त्यसको इलाजहरू होइन, त्यो कहाँ हुन्थ्यो? आफ्नै खेतमा। सो त्यहीँबाट गरेर उहाँहरूले त्यसरी नै कीटनाशकको प्रयोग गर्नुभयो। सो त्यही प्रणाली यो वैदिक एग्रिकल्चर पनि भन्छौँ यसलाई होइन। यो अब त्यो वैदिक एग्रिकल्चर किन त्यो गाईको कुरा आउँछ, तर तपाईँको क्वेसन पहिला कम्प्लिट गर्नुहोस् अनि केही बाँकी रह्यो भने म त्यसैमा एड गर्छु।
यो अब म्यानुअलको कुरा भयो होइन।
हजुर,
सेकेन्ड फेजमा हाम्रो जस्तै अब म्यानुअल, अब त्यो अलिकति टेक्निकल कुराहरू हुन्छ, यसलाई त फेरि प्र्याक्टिकलै गरेर जानुपर्ने होला। त्यसको रिस्टोर कसरी गर्ने, पोस्ट प्रडक्सन के के गर्ने हो, युटिलाइज कसरी गर्ने, यो डिटेल पार्ट भयो, यो टेक्निकल पार्ट भएको भएर यसमा नजाउँ। अनि अर्को कुरा चाहिँ के लाग्यो, अलिकति मेरो डाउट है, थोरै डाउट म के शङ्का लाग्यो मलाई, जस्तै अब नेपाल पनि अब मोडर्नाइजेसनको कतै न कतै परिछायामा त परि नै सकेको छ। जस्तै आफैले हामी आफै पनि अहिले गाउँ गाउँमा पहाडदेखि तराईसम्म जहाँसुकै जाँदा पनि ट्र्याक्टरहरूको म्याक्सिमम् युज भएको छ। मेकानिकल कुराहरू चाहिँ धेरै युज भएको छ क्या, मेसिनहरू युज गरिरहेको छ, हार्भेस्टरहरू युज गरिरहेको छ। भनेपछि अब मैले यहाँ ट्र्याक्टर किन भनेको भन्दाखेरि हामी लेस एन्ड लेस हामी के गर्दछौँ, गाई पाल्दैनौँ। मान्छेहरूले चाहिँ अहिले चाहिँ एनिमल हस्बेन्ड्री गऱ्यो भने क्यास एकदम इन्स्ट्यान्टली आउने, त्योभन्दा पनि अब हजुरले भनेको चाहिँ जुन लोकल गाई भनेको छ, it's a challenging जस्तो लाग्छ मलाई चाहिँ। यसको यो पाटो पनि छुट्टै भयो, यसको पाटो पनि पछि अब कसरी यसलाई सर्ट आउट गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ त्यो हेरौँला। अर्को
त्यसको आन्सर गरिहाल्छु कि पछि हेरौँला भन्दा पनि यो एकदमै इम्पोर्टेन्ट छ। ट्र्याक्टरले तपाईँको त्यो टिलिङको लागि युज गर्नुभयो होइन, सामान पनि ओसार पोसारको साथसाथै तपाईँको त्यो जोत्न कामहरू भयो।
जोत्नेदेखि सबै गर्छ अहिले ट्र्याक्टरले प्रायः।
अब त्यो ट्र्याक्टरमा बसेर आफूले ड्राइभ गर्न पायो, अब त्यो गाई गोरुलाई उ गरेर त्यो एफर्ट कसले लगाउने होइन, त्यत्रो मेहनत कसले गर्ने, एउटा त्यो एफर्टको कुरा आयो भने अब तपाईँले रसायन, त्यो एफर्टको कुरा पहिला एड्रेस गर्छु होइन। रसायन मल युज गर्नुहुन्छ, त्यो रसायन मल युज गर्दाखेरि के भयो, तपाईँले आज 1 लिटर पेट्रोल हालेर त्यो ट्र्याक्टरको तपाईँले जोत्नुभयो, अब त्यो एभ्री डे तपाईँले मलहरू, रसायन मल हाल्दाखेरि के हुन्छ, माटोलाई रक जस्तो बनाइदिन्छ, सोलिडिफाई गरिदिन्छ। सो तपाईँले झन् एफर्ट लाउनु पऱ्यो त्यसलाई पातलो बनाउन। अब ट्र्याक्टरले त लम्पमा पो गर्छ त, त्यसलाई फेरि बसेर त फोड्नु पऱ्यो। सो रसायन मलले हाम्रो माटोलाई बन्जर बनाइदिइरहेछ। जहाँ रसायन मलको प्रयोग भएको छ त्यहाँ फुलमा मौरी आउँदैन, माटोमा गड्यौला हुँदैन, सब भाग्छ, because सब हार्डन भइसक्यो होइन, माटो गड्यौला त्यहाँ बस्दै बस्दैन, चराचुरुङ्गी आउँदैन होइन।
विषले।
अब जहाँ प्राकृतिक मलको प्रयोग भएको छ त्यहाँ गड्यौला हुन्छ। गड्यौलाले के गर्छ, तलसम्म खन्दै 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 जान्छ, कति डेप्थसम्म चाहिन्छ तपाईँलाई जरा जानको लागि जति डेप्थ चाहिन्छ त्यति डेप्थसम्म गड्यौला जानु सक्छ। अनि खाँदै खाँदै त्यो खाँदै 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 त तल जान्छ, अनि माथि आउँछ नि उकाल्छ। त्यो उकाल्दाखेरि त्यसको त्यो मल पनि हुन्छ, त्यो एउटा त मलिलो पनि बनाइरहेछ, खुकुलो पनि बनाइरहेछ। किसानको काम त त्यसले गरिदिरहेछ, ट्र्याक्टरको काम त त्यसले गरिदिरहेछ, फ्रीमा गरिदिरहेछ होइन।
फ्रीमा।
सो तपाईँलाई खेतमा गड्यौला चाहिन्छ भने त केमिकल त तपाईँले एब्सोल्युटली कम्प्लिटली ब्यान गर्नु पऱ्यो। अब तपाईँको त्यो टिलिङको ट्र्याक्टरको कुरा आयो होइन। अब तपाईँले त्यो जुन एफर्ट लगाइराख्नु भएको थियो, एउटा त पेट्रोलको इकोनोमीको कुरा आयो, अर्को तपाईँको एफर्टको कुरा आयो, यो दुइटै तपाईँको सेभ भयो होइन, तपाईँले प्राकृतिक गर्ने बित्तिकै। अब तपाईँको माउरी पालन गर्नुहुन्छ, केमिकल युज गर्नुभएको छ, मह भएन भनेर कम्प्लेन गर्नुहुन्छ। अब केमिकल युज गर्नुभएको छ, माउरी नै आउँदैन त कहाँबाट हुन्छ होइन। अनि त्यो प्लस गड्यौला मात्रै होइन, इभन सर्पहरू पनि हुन्छ, बरोइङ एनिमल्सहरू छ नि होइन, मुसाहरू पनि हुन्छ।
इकोसिस्टममा सबै चाहिन्छ।
त्यो सबैले तपाईँको माटोलाई खुकुलो गरिदिइरहेछ। केमिकल युज गर्ने बित्तिकै कुनै पनि रहँदैन त्यहाँ। सो तपाईँलाई त्यो ट्र्याक्टरको क्वेसनको आन्सर त भयो।
क्वेसनको एन्सर भयो, फाइन। अनि मैले चाहिँ जस्तै हाम्रो यो मोडालिटी, मैले हामी इन्फर्मल कुराहरू गर्दाखेरि हामीले चाहिँ एउटा ट्रेनिङ अर्गनाइज गर्छौँ भनेको थियौँ होइन, लोकल बडीहरूसँग हामीले चाहिँ सेल्फ इम्पावर गर्नु खोजिरहेको तर टेक्निकल्ली भन्ने कुरा भयो होइन हाम्रो चाहिँ।
हजुर हो। अब दुइटै कुरा छ, एउटा चाहिँ टेक्निकल कुराहरू सिकाउँछौँ त्यसमा, अहिले मैले जे जे भने यो बनाउन सिकाउँछु र त्यसको थ्योरी प्र्याक्टिकलमा त्यो मात्रै हुँदैन,
यो मास प्रडक्सन हुन्छ कि मान्छेले आफैले गर्छन् यो?
त्यो आफ्नो इन्डिभिजुअल इच्छा। जस्तै म चाहिँ अब एउटा गाई पालन ठुलो गौशाला बनाउँछु अनि म टन्नै त्यसको बनाएर पुरै गाउँलाई म प्रोभाइड गर्छु, त्यो पनि पायो।
त्यो पनि भयो, म इन्डिभिजुअल गर्छु मेरो आफ्नो लागि।
म इन्डिभिजुअली मेरो घरमा एउटा गाई पाल्छु, एउटा गाईले 2 बिघा बराबर, अब काठमाडौँमा त बिघा भन्दैन रोपनी भन्छ, तर बिघा is larger होइन, ठुलो। सो एउटा गाईले 2 बिघा बराबरको खेतलाई पुग्छ भनेपछि एउटा गाई पाल्नुभयो भने तपाईँलाई पुग्यो एकजनालाई। सो तपाईँ आफ्नो बनाउनु, अलिकति उब्रेको छरछिमेकलाई दिनुहोस् या थुप्रै पाल्नुहोस्, धेरै पुरै गाउँलाई दिनुहोस्।
मैले यसरी त्यो क्यालकुलेसन, हजुरको क्यालकुलेसन सुन्दा त मलाई के लाग्यो भन्दाखेरि कुनै सानो बट्टामा एउटा त्यो कन्डेन्स रूपमा भएको एउटा त्यो हाम्रो जुन औषधि बनाए जस्तै म्यानुअल पनि त्यस्तै हुन्छ, यो मल त्यति यसमा हुन्छ।
तपाईँ एक्ज्याक्टली त्यही कुरा हो।
ओके,
तपाईँले अब त्यो घनजीवामृतलाई, त्यो सलिडलाई तपाईँले यत्तिकै युरिया छर्केको जस्तै पनि छर्किन पाउनुभयो, त्यसलाई पानी हालेर लिक्विफाई गरेर स्प्रे पनि गर्न पाउनुभयो।
लिक्विडिफाई गरेर, हजुर, ओके।
जुन जीवामृत बनाउनु भएको छ त्यो लिक्विड अलरेडी हुन्छ। जुन तपाईँले जुन अहिले केमिकल युज गरेर जुन जसरी गर्छ नि त्यसरी नै तपाईँले गर्न सक्नुभयो। युरिया जस्तो छरिदिनुहोस् या त्यो इन्सेक्टिसाइड छर्नको लागि स्प्रे गर्नुहुन्छ त्यसरी स्प्रे गरिदिनुहोस्।
यो जस्तै अब हाम्रो नेपालमा त भर्खरै अब यो कुराको बारेमा डिस्कस भइरहेछ, इन्डियामा जुन रविशङ्करजी उहीँ हुनुहुन्छ, उहाँको देशमा यो भइरहेछ, प्र्याक्टिकलमा आइसक्यो
त्यो पनि क्ल्यारिफाई गर्छु ल। अहिले त एक त गुरुदेव कोलम्बियामा हुनुहुन्छ, उहाँ इन्डियामा जन्मिनु भयो।
कलम
हाम्रो आश्रम इन्डियामा होइन, एभ्रिवेयर छ होइन, युएसमा छ।
180वटा देश भन्ने सुन्यो।
सो उहाँ एउटा ठाउँमा हुँदै हुनुहुन्न र उहाँ जहाँ जानुहुन्छ सबैले उहाँ मेरो हो भनेर भन्छौँ। सो हामी उहाँलाई कहिले पनि इन्डियाको भनेर मान्दै मान्दैनौँ, उहाँ पुरा विश्वको हो। सो इन्डियामा यो एकदमै नेचुरल फार्मिङ चाहिँ यहाँको क्वेसन त्यही नै आउँदै हुनुहुन्थ्यो होला होइन, यो एकदमै फेमस छ, व्यापक छ, because यो धेरै वर्ष अगाडिदेखि उहाँहरूले स्टार्ट गर्नुभयो। र इन्डियामा एउटा राम्रो के छ, गभर्मेन्टको एकदमै राम्रो सपोर्ट हुन्छ। सो इन्डियामा यो गभर्मेन्टको सपोर्टको कारणले गर्दाखेरि पनि के हुन्छ, यस्तो प्रोजेक्ट्सहरू गर्न मद्दत हुन्छ त्यहाँको फार्मर्सहरूलाई होइन, या इभन आर्ट अफ लिभिङलाई। सो आर्ट अफ लिभिङको जति पनि प्रोजेक्ट्सहरू भएको छ इन्डियामा, यसरी गभर्मेन्टसँग पार्टनरसिप भएरै भएको छ, उहाँहरूको सपोर्ट हुन्छ। किनभने कति ठाउँमा जानुहुन्छ, रिसोर्सेसहरू पुग्दैन होइन, यो हलको एक्सपेन्सेस चाहियो, त्यहाँ फार्मर्सहरू त जुटाउनु भयो होइन, तर फार्मर्सहरूलाई त्यहाँ 3-3 दिन राख्नु पऱ्यो, आइसकेपछि कहाँ कहाँबाट आउनुहुन्छ, खुवाउनु पऱ्यो, पियाउनु पऱ्यो, यो सबै तरिकाले गर्ने हो भने त बजेट चाहियो।
एक्ज्याक्टली एक्ज्याक्टली। हजुर।
सो यो सबै बजेट अनि ट्रेनरको एक्सपेन्सेस, कोर्सको फी, यो सबै हाम्रो के हुन्छ, त्यो फन्डिङ हुन्छ, त्यहाँबाट यो सबै म्यानेज हुन्छ। तर यदि यो फन्डिङ अभाइलेबल भएन भने के हुन्छ, किसानले आफ्नो पकेटबाट पे गर्नु पर्यो।
Sure.
नेपालमा अहिलेसम्म मैले जहाँ पनि मैले पूर्वदेखि पश्चिमसम्म ट्राभल गरेको छु, अब अनफर्चुनेटली यो धेरै हुन पाएको छैन नेपालमा, किनभने एक त त्यो युज टु भइसक्नुभयो किसानहरू पनि केमिकलबाट मुभ गर्न उहाँले ए हुन्छ र भनेर हुन्छ, शङ्कास्पद हुन्छ।
एकदम एकदमै शङ्कास्पद।
अर्को गभर्मेन्टको सपोर्ट छैन हामीलाई होइन, त्यसले गर्दाखेरि हामीले मास स्केलमा जान सकेको छैन।
छैन छैन।
तर जति पनि गएको छौँ म ट्राभल गरेर पूर्वदेखि पश्चिमसम्म जहाँ जहाँ हाम्रो यो नेचुरल फार्मिङको ट्रेनिङ हो, किसानले आफ्नो पकेटबाटै पे गरेर उहाँहरूले नै हलहरू जुटाएर, फेरि हल मात्रै भएर भएन, स्पिकर चाहियो, अब त्यहाँ मान्छे त्यत्रो जना हुन्छ, मेरो आवाज पुग्नु पऱ्यो होइन।
हजुर। स्योर। साउन्ड सिस्टम चाहियो पर्यो।
सो यो सबै म्यानेज गर्नु पऱ्यो। अनि हाम्रो थ्योरी कुराहरू सिकाउनको लागि कम्प्युटर, ल्यापटप, प्रोजेक्टर, मल्टिमिडियाजहरू सबै कुरा चाहियो।
मल्टिमिडिया चाहियो।
सो यो सबै उहाँहरूले रिसोर्सेस यहाँ लोकल त्यहाँ जसले अर्गनाइज गरिदिनुहुन्छ, ल यो गरिदिनु पऱ्यो भनेर कुनै कहिले एकचोटि एउटा स्कुलले बोलाउनु भएको थियो। सो स्कुलको क्लासरुम, मल्टिमिडिया, एभ्री स्पिकर सबै अभाइलेबल थियो, किसानलाई भार भएन, उहाँहरूले फी तिर्नुभयो।
हजुर।
तर यसमा हाम्रो के छ, एउटा पाटो भयो यो नेचुरल फार्मिङको कृषिको कुराहरू सिक्ने, र त्यसमा यो बनाउन सिक्ने मात्रै होइन, यो पुरै यसको बिहाइन्ड, यसको हिस्ट्रीदेखि लिएर यसको साइन्सदेखि लिएर होइन, यो सबै कुरा हामी किसानलाई भन्छौँ। खालि बनाएर सिकायौँ, उहाँले गएर प्रयोग गर्नुहुन्छ, त्यसको बारेमा केही बुझ्नु भएको छैन भने त्यो जीवले के गर्छ, किन त्यो गोबरमा त्यो जीव आयो, गोबरमा मात्रै किन आयो, अरूमा किन आएन, अनि यो कुखुराको पनि त मल हामीले प्रयोग गरे भयो नि त, किन यही नै गर्नु पर्यो, यो साइन्स बुझ्नु पर्यो, Why cow.
Why cow? अँ।
अनि त्यस पछाडि त्यो काउमा के छ, त्यो जीवामृत र घन जीवामृतमा जुनले चाहिँ त्यो प्लान्टलाई पुगिरहेछ, प्लान्टको फिजियोलोजी के हो, त्यसको कम्पोनेन्ट के हो, त्यसमा त्यो गोबरमा के छ, त्यसलाई सप्लिमेन्ट के गरिरहेछ, कसरी मिलिरहेछ होइन, अनि प्लान्ट र त्यो गोबरमा भएको माइक्रोब्सको के रिलेसन छ, यो सबै साइन्स बिहाइन्ड हामी पढाउनुपर्छ किसानलाई।
के खोजिरहेको छ? अँ। अँ।
र यो अनि उनीहरूको भाषामा यो एकदम सिम्पल छ।
उनीहरूको भाषामा पढाउने होला।
हाम्रो गुरुदेवको जति पनि ज्ञान तपाईँ जुन पनि कोर्समा जानुहुन्छ, सरलदेखि एकदम PhD holder विद्वानले होइन, साइन्टिस्ट सबैले बुझ्ने भाषामा हुन्छ, सबैले त्यहाँ कोही यसले बुझ्दैन उसले बुझ्छ भन्ने के पनि छैन होइन।
अँ, ओके।
तर यो भयो हाम्रो प्रकृतिको लागि, प्रकृतिलाई हामी शुद्ध बनाउँछ, माटोदेखि बोटदेखि त्यो त्यसमा जे अन्न फलहरू आउँछ त्यो हाम्रो शरीरमा गएर हाम्रो शरीरलाई स्वस्थ बनाएदेखि भयो। तर यदि मेरो खाना मात्रै खाएर मेरो शरीर स्वस्थ छ तर मेरो मन ठिक छैन होइन, म व्यायाम गर्दिनँ भने त भएन। सो हामी के गर्छौँ, जहाँ पनि गएर हामीले यस्तो यो टेक्निकल ज्ञान दिन्छौँ, त्यसमा चाहिँ हाम्रो आर्ट अफ लिभिङको यो योग प्राणायाम ध्यानलाई हामीले मिसाएरै दिन्छौँ।
अँ, अँ, ओके।
सो हाम्रो चाहिँ मेन सिग्नेचर प्रोग्राम छ ह्याप्पिनेस प्रोग्राम। गाउँमा जाँदाखेरि यो रुरल फर्मेटमा छ, because गाउँको मान्छेको लाइफस्टाइल र सहरको मान्छेको लाइफस्टाइल बेग्लै छ।
अँ, अँ,
सो हामीले भन्ने कन्टेन्ट बेग्लै हुनैपर्छ।
हो, हो,
सहरमा भन्ने कुरा गाउँमा गयो उहाँले बुझ्नुहुन्न, गाउँको मान्छेलाई सहरको भन्यो बुझ्दैन होइन। सो हाम्रो जुन सहरमा हामी ह्याप्पिनेस प्रोग्राम दिन्छौँ, त्यही गाउँमा जाँदाखेरि हामी रुरल ह्याप्पिनेस प्रोग्राम दिन्छौँ।
हजुर।
सो कन्टेन्ट अलिकति फरक छ, फीको स्ट्रक्चर पनि फरक छ, गाउँमा भन्ने बित्तिकै सस्तो हुने भयो।
उम्, उम्,
सो हामी यो 6 दिनको शिविर, 5 to 6 days भनौँ, त्यो शिविर त्यो पनि 3 को 3 घन्टाको हुन्छ, 2.5 देखि 3 घन्टा, र यो नेचुरल फार्मिङको 3 दिनको।
उम्,
सो यो दुइटालाई कम्बाइन गरेर उहाँहरूलाई चाहिँ उहाँले यो ज्ञान लिँदाखेरि आफ्नो शरीर, मन, सास यसलाई शुद्ध पार्ने र आफ्नो माटो पर्यावरणलाई शुद्ध पार्ने दुइटै ज्ञान उहाँहरूले लिनु जरुरी छ।
उम्,
त्यहाँ मात्रै सब शुद्ध पारिरहनु छ, आफ्नो मन चाहिँ सब होइन विकारले भरिएको छ भने त केही काम लागेन।
उम्,
सो हामी जहाँ पनि जान्छौँ आफू पनि शुद्ध बनाऊ, खुसी बनाऊ, हेल्दी होइन स्वस्थ बनाऊ र आफ्नो पर्यावरणलाई पनि खुसी बनाऊ।
उम्, उम्,
त्यो तपाईँले हरियो चम्किएको पत्ता देख्नुभयो भने त्यो पत्ता खुसी छ, मुर्झाएको छ भने त्यो दुखी छ।
उम्, हेल्दी छ। उम्, उम्,
सो हामीले आफूलाई पनि खुसी बनाउनु पर्यो, बोट बिरुवालाई पनि खुसी बनाउनु पर्यो।
पर्यावरणदेखि आफू।
सो हामीले ट्रेनिङ दिँदाखेरि चाहिँ यो दुइटै प्रोग्रामलाई हामी सँगै लिएर जान्छ। अब यो यहाँ कुरा, यो ट्रेनिङको कुरा उठेको हुनाले यो सबैलाई एक खर्च कति पर्ने रहेछ भन्ने पनि त भइहाल्छ।
Of course, of course.
So यो 3 दिनको नेचुरल फार्मिङको प्राकृतिक कृषि प्रणालीको 3 दिनको शिविरको टोटल 500 रुपियाँ र रुरल ह्याप्पिनेस प्रोग्रामको 500 रुपियाँ, जम्मा टोटल 1000 रुपियाँ प्रति व्यक्ति एउटा किसानले दिनु पर्यो।
उम्, उम्, 1000 रुपियाँ। उम्, उम्,
म त भन्छु किसानले नै दिनुहोस् यो पैसा, किन ओनरसिप हुन्छ।
अँ, ओनरसिप हुन्छ। अँ,
अनि उहाँलाई 6-6 दिन आउनु छ, आज आएको होइन अधकल्चो ज्ञान लिएर जानु भएन, नभए के हुन्छ मेरो आज घरमा यस्तो पर्यो आज जाँदिनँ, त्यो दिनको ट्रेनिङ त भोलि म दिँदिनँ, किनभने त्यहाँ एकजनाको कारणले सबैलाई रिभिजन गराइदिने त कुरा भएन।
अँ, उम्, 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 भएन।
सो उहाँले पैसा तिरिसकेपछि त्यसको भ्याल्यु दिनुहुन्छ र घरमा जेसुकै परे पनि मेरो आज गएन भने मेरो क्लास छुट्छ, उहाँ आउनुहुन्छ। सो त्यो एउटा ओनरसिप भ्याल्यु दिनको लागि पनि हामी चार्ज गराउँछौँ होइन।
Okay
अब उहाँले अब बजेट आयो भने उहाँले 50% बजेटबाट 50% प्लस अब हलको व्यवस्था, मल्टिमिडिया, स्पिकर, यो सबै बजेटबाट भयो भने किसानलाई भार भएन।
okay
तर त्यो जुन हामी सामग्रीहरू लिएर आउँछौँ कोर्समा, त्यो हामी पहिलो दिन नै उहाँहरूलाई भनिदिन्छौँ, उहाँले चाहिँ अर्को दिन त्यो सबै सामग्री चाहिँ हाम्रो किसानहरूले नै लिएर आउनुपर्छ। किनभने उहाँले तालिममा मिलेर लिएर आउन सक्नु भएन भने पछि गएर खेतमा गएर भोलिदेखि आफ्नो खेतमा कसरी बनाउनुहुन्छ?
okay okay technical, sure sure sure.
किनभने उहाँको खेतमा यो उहाँलाई किन लिएर आउनु भन्छु, यो तपाईँको खेतमा अभाइलेबल छ है, तपाईँले नै ल्याउनुपर्छ। यो सबै हामीले मानिलिउँ गभर्मेन्टबाट फन्डिङ आयो, बाहिरबाट हामीले फन्ड जुटायौँ, जसले हामीलाई डोनेट गर्नुभयो फन्ड, उहाँहरूलाई चाहिँ यो सामग्री पनि तपाईँले ल्याउनु चाहिँ हामी भन्दैनौँ, किनभने ठुलो अमाउन्ट चाहिँदैन।
Okay.
तालिममा एउटा एउटा बाल्टिन भए पुग्यो। अब यही कुरा तपाईँले कुन स्केलमा बनाउने, स्केलमा खालि अब त्यो मल्टिप्लाई मात्रै गर्ने कुरा भयो होइन।
मल्टिप्लाई गर्नु मात्रै पऱ्यो। ओके, मेटेरियल कति थप्ने हो, साइज कत्रो बनाउने हो भाँडाको, त्यही मात्रै भने।
हजुर, अनि फेरि course, हजुर
Well, as a trainer अब हाम्रो आदरणीय दर्शकहरूले हेरिरहनु भएको हुनसक्छ, कतिलाई एकदम उत्सुक। हामी फेरि नेपाली कस्तो छौँ भन्दाखेरि भेरी क्युरियस है, एकदमै हामीलाई उत्सुक लागिहाल्छ, के रहेछ भन्ने बुझ्नु पनि मन लागिहाल्ने, अनि लिइहालौँ नि त ज्ञान भन्ने पनि कोही हाम्रा दर्शकहरू इच्छुक हुनुभयो भने त्यही ऐ भनेकै फर्मेटमा हल चाहियो, अनि किसानले 1000 तिर्नु पर्यो 6 दिनको सेसनको लागि, र हामी टेक्निकल्ली सामानहरू के के ल्याउने हो पहिल्यै एडभान्समै भनिदिएर उनीहरूलाई
हजुर हजुर, त्यो चाहिँ कोर्स स्टार्ट भएपछि भन्छौँ उहाँहरूलाई, पहिल्यै उहाँहरूलाई जानकारी दिनु परेन
को स्टार्ट भएपछि भन्नुहुन्छ। ओके, कुनै इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूले सम्पर्क गर्दा अहिले सक्नुहुन्छ होइन त?
एकदमै। तर मान्छे जुट्नु पऱ्यो होइन, मतलब दुई चारजना हो।
होइन, मतलब उहाँहरूले जुटाउने काम त उहाँहरूको भइहाल्यो।
अब मलाई जस्तै मानिलिउँ कसैले चाहिँ अहिले मेरो गाउँमा मलाई ट्रेनिङ, मलाई बोलाउनु भएको थियो, यस्तै मेरो एउटा कार्यक्रममा आउनु भएको थियो, मेरो यसरी टक लाइभ अनलाइन होइन, फिजिकली नै एउटा त्यति बेला चाहिँ एउटा हाम्रो कृषि मन्त्रालयले त्यति चाहिँ एउटा राम्रो काम गरिदिनु भएको थियो।
हजुर, ओके
हाम्रो एउटा विभिन्न उसको गाउँबाट चाहिँ यो गाउँपालिका काठमाडौँमा त्यहाँ गएर मैले टक दिएको थिएँ।
ओके
सो उहाँले बोलाउनु भयो, एकजनाले चाहिँ मलाई बोलाउनु भयो आफ्नो गाउँमा। सो उहाँले हल, मल्टिमिडिया यो सबै म्यानेज गरिदिनु भयो, किसानहरूलाई बोलाउनु भयो, अनि किसानहरूले आफ्नो फी उहाँहरूले पे गर्नुभयो होइन।
ओके,
सो त्यसरी हामीले कार्यक्रम गरेका छौँ। सो अहिले पनि त्यसरी कोही बोलाउन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हामीलाई उहाँहरूले एउटा हल, मल्टिमिडियामा खालि एउटा ल्यापटप त म बोकेर गइहाल्छु, खालि प्रोजेक्टर भए भइहाल्यो होइन। सो प्रोजेक्टर एसेन्सियली नै चाहिन्छ, because उहाँलाई त्यो पिक्चर्सहरू देखाउनु पऱ्यो नि त, अनि त्यो फर्मुलाजहरू पनि देखाउनु पऱ्यो, उहाँले कपी गर्नु पऱ्यो होइन, त्यो सबै चाहियो।
प्रोजेक्टर एसेन्सियली चाहिने भयो। ओके, एउटा फोटो भिडियोज, हजुर हजुर, ओके,
अनि कपी पेन त किसानहरूले आफै बोकेर आइहाल्नुहुन्छ होइन, या प्रोभाइड गर्नुहुन्छ भने पनि भइहाल्यो।
त सामान्य कुरा भयो त्यो।
स्पिकर चाहियो, अनि उहाँहरूले प्रति व्यक्ति 1000 रुपियाँ तिर्नु पऱ्यो होइन। अनि पहिलो दिन हामीले उहाँहरूलाई, अनि समय, किनकि यो दुईवटा प्रोग्रामलाई हामी कम्बाइन गर्दैछौँ। सो हामी के गर्छौँ, पहिलो 2 दिन चाहिँ हामी 3-3 घन्टाको शिविर गर्छौँ। पहिलो 2 दिन चाहिँ हामी त्यो happiness, rural happiness program, so आफूलाई पहिला बनाउने, म नै सक्षम छैन, क्यापेबल छैन, म नै स्ट्रङ छैन भने मैले के को गाउँलाई स्ट्रङ बनाउँछु, के पनि गर्न सक्दिनँ। सो पहिलो 2 दिन चाहिँ हामी आफूलाई आफूमा फोकस गर्छौँ। सो 2 दिन हाम्रो ह्याप्पिनेस प्रोग्रामको 3-3 घन्टाको कन्टेन्ट हुन्छ। तेस्रो दिनदेखि चाहिँ तेस्रो, चौथो, पाँचौँ दिन चाहिँ हाम्रो दुईवटा प्रोग्रामको कम्बाइन हुने भयो। 2.5 घन्टा हाम्रो ह्याप्पिनेस प्रोग्रामको, 3 घन्टा हाम्रो नेचुरल फार्मिङको गरेर हामीले लगभग 5 देखि 6 घन्टा चाहिँ हाम्रो लाग्ने भयो तेस्रो, चौथो, पाँचौँ दिन। अनि लास्ट डेमा चाहिँ हाम्रो फेरि ब्याक 3 दिन, 3 घन्टा। सो हाम्रो के हुने भयो, टाइम पनि उहाँले फेरि त्यही अनुसारले म्यानेज गर्नु पऱ्यो होइन। बेस्ट बिहान हुन्छ, तर किसानहरूले घरमा खाना पकाउनु पऱ्यो, गाईबस्तु के के हुन्छ, भ्याउनुहुन्न भने उहाँहरूले चाहिँ उहाँहरूको डे टाइममा, तर पेट खाली हुनुपर्छ होइन, खाएर पचाएर आउनु पऱ्यो, किनभने त्यसमा हामी मजाले कुदाउने, उफार्ने, योग गराउने काम गर्छौँ, सास प्रश्वासहरू गराउँछौँ, त्यो भरपेट हुनु भएन। सो त्यो अनुसारले टाइम म्यानेज गर्नुपर्ने। पहिलो, दोस्रो र छैठौँ दिन 3 घन्टा, तेस्रो, चौथो र पाँचौँ दिन 5 देखि 6 घन्टा, यति टाइम निकाल्नु पऱ्यो। 1000 उहाँले किसानहरूले त्यति टाइम प्लस 1000 फी। अनि हामीले त्यहाँ जे जे मटेरियल भन्छ त्यो मटेरियल ल्याउनु उहाँहरूलाई रमाइलो हुन्छ कि, किनभने एकजनाले ल्याउनु परेन, पुरै ग्रुपले त्यति ल्याउनु पऱ्यो।
सो तिमीले यो ल्याऊ, तिमीले यो ल्याऊ, त्यो छलफल हुन्छ, रमाइलो हुन्छ नि त।
एउटा कम्युनिटी बेसमा काम गर्न पाइयो।
हो। अनि त्यस पछाडि अब मलाई बोलाउनुहुन्छ होइन, त्यो ट्रेनरलाई बोलाउँदाखेरि त अब मलाई काठमाडौँदेखि कहाँ बोलाउने हो, सो मलाई ल्याउने पुऱ्याइदिने पनि गर्नु पऱ्यो। अब 6-6 दिन मलाई त्यहाँ राख्ने व्यवस्था गर्नु पऱ्यो, म लगायत मेरो टिम 2 जना 3 जना एट the most, अब त्यत्रो भिड पनि लिएर जाँदिनँ कि भार होस् होइन। सो यति जुटाइदिनु भयो भने हामी आएर एकदमै खुसी खुसी लिन सक्छौँ कार्यक्रम।
ओके, अब म यसलाई बिट मार्ने कोसिस गर्दैछु, किनभने यो एकदमै टेक्निकल कुरा भएको हुनाले यो अहिले होइन, हामी त सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो एपिसोड वाइज जान्छ, किनभने यो टेक्निकल कुरा हो यो होइन, यो त्यत्तिकै अर्को साहित्य पढे जस्तो कुरा भएन, यसलाई चाहिँ टेक्निकली राम्रोसँग ब्रिफिङ गर्नुपर्ने, राम्रोसँग बुझाउनु पर्ने भएको हुनाले यसलाई कन्टिन्युटी, यो आज फर्स्ट एपिसोड भयो, यसलाई अर्को एपिसोडमा हामी फेरि कन्टिन्युटी गरेर क्रमशःमा राखिरहेको छौँ आज चाहिँ। र आजलाई यति गरेर अबको एपिसोडमा यसका तौर तरिकाहरू, किसानले योबाट के लाभान्वित हुने र प्रडक्सन कति आउन सक्छ र हामीलाई के फाइदा हुन्छ। आखिर संसारमा सबैले हेर्ने भनेको फाइदा नै हो, फाइनल्ली भनेको हामी फाइदा हेर्छौँ नि त। जस्तै अहिले हामीले गरेको कमर्सियल फार्मिङ, कमर्सियल नभनौँ फर्टिलाइजिङ युज गरेको फार्मिङ र हामी यता नेचर फार्मिङमा जाँदाखेरि समस्याहरू के के आउन सक्छन् र त्यसको कम्पेरिटिभ तुलनात्मक त्यसको राम्रो पक्ष के हुन्छ, यसको बारेमा हामी पछि यसलाई कन्टिन्यू गर्नलाई समय दिनुभयो, मलाई धन्यवाद भने आजलाई यति गरौँ। नमस्ते।
नमस्ते।